प्रदेश विशेषमा आज हामीसँग हुनेछन् माथिल्लो तामाकोशीको लागत बढेको बढे, 35 अर्बको आयोजना दोब्बर लागतमा पनि पूरा नहुने संकेत। करारमा कर्मचारी भर्ती गर्ने कर्णाली प्रदेशको प्रयास अदालतले रोक्यो, लोकसेवाबाटै भर्ना गर्न थप दबाब। सिन्धुपाल्चोकका दुर्गम गाउँमा बिरामीको पीडा, घरखेत बेचेर हेलिकोप्टर चार्टर गर्नुपर्ने बाध्यता। र शिक्षक अभावका नाममा विद्यालयका कम्प्युटर सजावट मात्र, छुन समेत पाउँदैनन् विद्यार्थी। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यस बाहेक आज हामीसँग सुदूरपश्चिमको महत्त्वपूर्ण संस्कृति अर्थात् लोककाव्य फाग लोप हुँदै गएको सम्बन्धी समाचार हुनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी आयोजना अझै निर्माणकै चरणमा छ। 99.3% काम सकिएको आयोजनाको मुख्य पेनस्टकको काममा भएको ढिलाइले पटक पटक तालिका समेत प्रभावित बनेको छ। अर्कोतर्फ आयोजनाको लागत मूल्य समेत बढ्दै गएको छ। देशकै ठूलो आयोजना माथिल्लो तामाकोशी जलविद्युत कहिले सम्पन्न हुन्छ भन्ने कौतूहल सर्वत्र बढेको छ। यस आयोजनामा सुरुमा 35 अर्ब मात्र खर्च हुने भनिएकोमा हालसम्म 48 अर्ब खर्च भइसकेको छ भने सधैँ समय थपिँदै जाँदा 72 अर्ब खर्च हुने अनुमान गरिएको छ।
स्वदेशी लगानीमा बनिरहेको 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी आयोजनाको अन्तिम चरणको भर्टिकल र ठाडो सुरुङको पेनिस्टको काम चलिरहेको छ। भारतीय कम्पनी टेक्सम्याकोले ढिलाइ गरेपछि यो काम हाल एन्ड्रुज हाइड्रोले गरिरहेको छ। 372 मिटर भर्टिकल साफ्टको पेनिस्टक पाइप मध्ये अहिले 200 मिटर जडान भइसकेको छ भने 310 मिटर ठाडो सुरुङको पेनिस्टकमा 100 मिटर जडान सकिएको छ। हाल 9 दिनमा 10 मिटर पाइप जडान भइरहेकाले यसलाई आयोजनाले 7 दिनमा झार्ने गरी कामलाई तीव्रता दिने योजना बनाएको छ। यही रफ्तारमा काम भए आउँदो वैशाखमा आयोजनाको निर्माण सकिने र असारमा पहिलो युनिट परीक्षणमा आउने दाबी आयोजनाको छ।
पेनस्टोकमा यहाँ पठाउँदाखेरि वेल्डिङमा समस्या देखेको थियो। त्यो समस्याको साथसाथै उसले काममा धेरै ढिलाइ गर्यो। त्यसकारण हामीले त्यसलाई चाहिँ एन्ड्रिज हाम्रो लट थ्रीको इलेक्ट्रोमेकानिकलको ठेकेदारलाई, जो कि लट टूको काममा प्रि क्वालिफाई भएको थियो, उसलाई हामीले त्यो आधी काम उसलाई दियौँ र अहिले चाहिँ नि उसको काम सन्तोषजनक भएकोले अब ओभरअलमा अप्रिल 17 मा हाम्रो यो काम सकिने भएको छ।
सुरुमा 35 अर्ब 33 करोड लागतमा बन्ने भनिए पनि अहिलेसम्म 48 अर्ब खर्च भइसकेको छ। आयोजनाको समय बढ्दै जाँदा लागत समेत बढेर 72 अर्ब पुग्ने अनुमान गरिएको छ। लागत बढ्नुमा आयोजनाले डलरमा भएको वृद्धि र ऋणको भार ब्याज बढ्नुलाई मुख्य कारण मानेको छ। त्यो बाहेक भारतीय कम्पनीले गरेको हाइड्रोमेकानिकलको कामको ढिलाइलाई समेत देखाएको छ। गएको पुसमा पहिलो युनिट विद्युत उत्पादन गर्ने दावी गरेको आयोजनाले काममा भएको ढिलाइका कारण पुनः असारलाई विद्युत उत्पादनको नयाँ तालिका बनाउँदा थप आर्थिक भार परेको हो।
7.5 अरबभन्दा बढी डलरको कारणले बढिरहेको छ। 3 अरब 3.5 अरब रुपियाँ प्राइस एस्कालेसन मूल्य वृद्धिको कारणले बढेको छ भने करिब करिब 3 अरब 3.5 अरब रुपियाँ चाहिँ हाम्रो प्रशासनिक खर्चहरू, अरू खर्चहरू जुन हुन्छ आयोजनामा हुने, त्यसपछि गएर भनौँ न अब अन्य अन्य कन्ट्र्याक्टहरू पनि छन् दुईवटा मात्र, तिनीहरू यो विविध कारणले गर्दा बढ्ने हो। र आयोजनाको हामीले आइडिसी इन्क्लुड गर्दा जुन निर्माण अवधिको ब्याज छ त्यो ब्याज बढ्दाखेरिमा आयोजना समग्रमा 72 अरबभन्दा माथि पुग्छ अथवा 72 अरबको हाराहारीमा पुग्छ भन्ने हामीले चाहिँ प्रक्षेपण गरेको त्यो मुख्य कारण ब्याजको कारणले नै हो। र हालसम्म भनौँ न हामीले हेर्दाखेरिमा अहिले हामीसँग करिब करिब हामीले चाहिँ सुरुको हाम्रो लोन एग्रिमेन्ट अनुसारले 31 31.5 अर्ब हामीले जुन चाहिँ लोन लिएका छौँ त्यसको ब्याजै हेर्नुहोस् अहिले चाहिँ 20-21 अरबभन्दा बढी हाम्रो चाहिँ ब्याज चाहिँ क्यापिटलाइज भइसकेको अवस्था छ भने यसले गर्दा नै के भन्दा आयोजना चाहिँ धेरै महँगो देखिएको हो।
आयोजनाको पावर हाउसको काम सकिएको छ भने उपकरणहरूको परीक्षण पनि भइसकेको छ। यस्तै बाँध स्थलको काम पनि सकिएको छ। अब पेनिस्टको काम समयमै सकिने हो भने नयाँ तालिका असारमा पहिलो युनिटबाट विद्युत उत्पादन गर्न सक्ने आयोजनाले दावी गरेको छ।
कामको रफ्तारलाई नबढाए आयोजना थप लम्बिने खतरा पनि उत्तिकै छ, जसका कारण आयोजनाले थप आर्थिक भार बेहोर्नु पर्ने हुँदा ऋणमा डुबेर अनिश्चित हुन सक्नेछ। यसका लागि सरकारले आयोजनाको पेनस्टकको कामलाई नजिकबाट नियालेर अनुगमन बढाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, माथिल्लो तामाकोशी आयोजना स्थल, दोलखा।
बहुप्रतीक्षित माथिल्लो तामाकोशी आयोजना पूर्व निर्धारित भन्दा दोब्बर लागतमा पनि पूरा नहुने अवस्था आउनुमा दोषी को होला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV mention गरी लेख्न सक्नुहुनेछ। कर्णाली प्रदेश सरकारले लोकसेवा आयोग गठन प्रक्रियामा ढिलाइ गरेर करारमा कर्मचारी भर्ना गरेको छ। कर्मचारी छनौट प्रक्रिया निष्पक्ष नभएको भन्दै परेको निवेदनमा उच्च अदालत सुर्खेतबाट नियुक्ति प्रक्रिया अघि नबढाउन अन्तरिम आदेश जारी भएको छ।
कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयले स्वास्थ्यतर्फका स्टाफ नर्स र अनामी कर्मचारी करारमा भर्ना लिएर नियुक्त गर्ने प्रक्रियामा रोक लागेको हो। स्थानीय तहको स्वास्थ्य संस्था नभएको ओडामा खटाउने गरी मन्त्रालयले सामुदायिक नर्सिङ परिचालनका लागि स्टाफ नर्स 59 र 142 जना अनामी भर्ना लिएको थियो। उक्त छनौट प्रक्रिया पारदर्शी नभई पहुँच र भनसुनका भरमा भएको भन्दै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 13 जनालाई नै विपक्षी बनाई उच्च अदालत सुर्खेतमा परेको निवेदनमा सुनवाई गर्दै अदालतले नियुक्ति प्रक्रिया अगाडि नबढाउन अन्तरिम आदेश जारी गरेको छ।
मुख्य न्यायाधिवक्ताको कार्यालय सुर्खेत मार्फत लिखित जवाब पेश गर्नुहोला भनेर सोकजको आदेश पनि भएको छ। र साथै निवेदिकाले यसमा चाहिने अन्तरिम आदेशको समेत माग गरेको हुँदा 2076 10/13 गतेसम्मको लागि अल्पकालीन अन्तरिम आदेश समेत जारी भएको छ।
प्रदेश सरकारले 159 कार्यालयका लागि 2500 कर्मचारी दरबन्दी स्वीकृत गरेको छ। सरकारको आवश्यक काम नरोकियोस् भनेर मन्त्रालयले आफू अनुकूलका मापदण्ड बनाई परीक्षा नै नलिई कर्मचारी भर्ना गर्दै आएका छन्। परीक्षा नै नलिई कर्मचारी भर्ना गर्ने प्रक्रियालाई सरकारले भने पारदर्शी भएको दावी गरेको छ।
जो अनुसार हामीले सर्टिङ गरेको जुन जुन नम्बर आएको छ त्यसरी सर्टिङ गर्दाखेरि 22 नम्बर आउनेसम्मको चाहिँ नाम निस्किएको छ, जबकि उहाँको नम्बर चाहिँ 20 नम्बर छ र त्यसरी चाहिँ उहाँको चाहिँ ननिस्किनु गएको र उहाँ अब त्यो हुने बित्तिकै असक्षम भयो, कामै नगरेको भन्ने कुरो हामीले होइन कि त्यो अब सर्टिङ गर्दाखेरि योग्यता क्रममा उहाँको नम्बर पछाडि पर्नु गयो र त्यसरी चाहिँ उहाँको नपरेको। यसमा कुनै किसिमको भेदभाव कहीँ पनि दायाँ बायाँ त्यस्तो किसिमको छैन।
संसदबाट प्रदेश लोकसेवा आयोग विधेयक पारित भइसकेको छ। सरकार आयोग गठन गरी खुल्ला प्रतिस्पर्धाका आधारमा पदपूर्ति गर्ने बाटो छेकेर धमाधम करारमा कर्मचारी भर्ना गर्नेतर्फ उन्मुख भएको छ। एक त करारमा कर्मचारी भर्ना गर्ने, त्यो पनि परीक्षा नै नलिई यस्तो कामलाई पनि सरकार पारदर्शी काम गरेको भनेर दावी गर्छ। सुन्दा पनि लाज लाग्ने। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
प्रदेश लोकसेवा हुँदाहुँदै प्रभाव र पहुँचका आधारमा करारमा कर्मचारी राख्नुपर्ने किन? नियत छर्लङ्गै छैन त?
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। गाउँमै स्वास्थ्य संस्था र सडक नभएपछि सिन्धुपाल्चोकको हिमाली क्षेत्रका अधिकांश स्थानीयले घरखेत बन्दकी राखेर बिरामीको उपचारका लागि हेलिकप्टर चार्टर गर्नुपर्छ। आर्थिक अभावमा कहिले त उपचार नै नपाएर झारफुकमै भर पर्दा ज्यान गुमाउने अवस्था पनि छ।
सिन्धुपाल्चोकको जुगल गाउँपालिका वडा नम्बर 6 दिपुकी डोल्मा शेर्पा 4 वर्ष अघि सुत्केरी व्यथाले थला परिन्। गाउँमा बर्थिङ सेन्टर नहुँदा डोल्मा साहुसँग महँगो ब्याजमा ऋण लिएर हेलिकप्टर चार्टर गरेर काठमाडौँ पुगिन्। उपचार गराउन 1,11,000 रुपियाँ ऋण लिएकी डोल्मा तिर्न नसकेको बताउँछिन्। ऋण तिर्नका लागि चौरीको छुर्पी बेच्दै बसेकी डोल्मा समयमा उपचार नपाएकै कारण निमोनियाले 4 वर्षे छोरा गुमाएको पीडा पोख्छिन्।
सुत्केरी महिलाहरू मात्रै होइन, अर्को अर्को बिरामीहरू पनि कति चाहिँ अब हस्पिटल पुग्नु नसकेर नि मरेको पनि छ के। बच्चाहरू नि भनौँ न, अब यस्तो बच्चाहरू नि अब मेरै भनौँ, अब हस्पिटलमा पुग्नु नसकेर एउटा 4 वर्षको छोरा मरेको छ।
गाउँमा स्वास्थ्य संस्था नहुनु र स्वास्थ्य संस्था भएको गाउँसम्म सडक नपुग्नाले शरीरको तल्लो भाग नचल्ने रोगले थला परेकी तेम्बाथान तेगाका छिडोल्मा शेर्पा स्वास्थ्य उपचारकै लागि हेलिकप्टर चार्टर गरेर 2071 सालमा काठमाडौँ पुगिन्। हेलिकप्टर चार्टर गर्दा लागेको 1,30,000 रुपैयाँ ऋण तिर्न अहिले उनी भकारी बुन्छिन्।
ऋण तिरेको छैन तपाईँको। अब यस्तो जग्गामा पैसा अब के गरेर कमाउनु है, केही कमाउनु उसो छैन। हामी त यस्तो दोहोरो चाहिँ किनेर खानुपर्छ, तिरेको छैन। अब के ऋण नकाटी त अब न मर्नु सक्नु न ठिक हुनु सक्दैन। अनि तल गयो भने ठिक हुन्छ भनेर ऋण काटेर जान्छ।
सिन्धुपाल्चोकका दुर्गम गाउँ तेम्बाथान, दिपु र तेगा जस्ता अधिकांश हिमाली गाउँमा स्वास्थ्य संस्था छैन। सडक सञ्जाल नजोडिएका कारण स्थानीय सामान्य बिरामी हुँदा पनि उपचार गर्न ऋण लिएरै हेलिकप्टर चार्टर गर्न बाध्य हुन्छन्। आर्थिक अभाव हुने र साहुले ऋण नपत्याउनेहरू त हेलिकप्टर चार्टर गर्न नसक्दा गाउँमै झारफुकै भर परी ज्यान गुमाउनु पर्ने अवस्थामा छन्।
तेम्बाथान मात्रै होइन, दिपु मात्र होइन, लिदी पनि त्यस्तै छ, सन्चगाउँ त्यस्तै छ, होइन, झुल्के त्यस्तै छ। हामीले यस्ता खालको ठाउँहरूमा चाहिँ स्वास्थ्य इकाइ भनेर हामीले त्यो अहिले चाहिँ व्यवस्था गर्ने, त्यो बनाउने, गठन गर्ने भनेर चाहिँ बजेट छुट्याइसकेका छौँ।
स्थानीय तहमा गाभिएको स्वास्थ्य सेवाका लागि खर्च गर्न संघीय सरकारले वर्षेनी करोडौं रुपैयाँ दिने गरेको छ। वित्तीय सामान्यकरण अन्तर्गत पनि स्वास्थ्य क्षेत्रमा स्थानीय तहले गत वर्ष 2 करोड 34 लाख रकम खर्च गरेको देखाउँछ। आर्थिक वर्ष 76-77 पनि जुगल गाउँपालिकाले औषधि खरिदको लागि 35 लाख र खोप तथा गाउँघर क्लिनिक निर्माणका लागि 35 लाख रुपैयाँ विनियोजन गरेको छ। तर सरकारले स्वास्थ्य क्षेत्रमा खर्च गरेको धनराशिको भने सिन्धुपाल्चोक हिमाली क्षेत्रका बासिन्दाले लाभ लिन पाएका छैनन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, जुगल, सिन्धुपाल्चोक।
स्वास्थ्य आधारभूत आवश्यकता हो। अनावश्यक काममा वर्षेनी करोडौं खर्च गर्न सक्ने सरकारले दुर्गम स्थानमा स्वास्थ्य संस्था खोल्न किन सक्दैन? घरखेत बेचेर पनि नागरिकले उपचार गर्न नसकी ज्यान गुमाउँछन् भने यो राज्यकै लागि लाजमर्दो विषय हो। झापाका प्राय सबै सामुदायिक विद्यालयमा स्थानीय विषय अन्तर्गत कम्प्युटर शिक्षा राखिएको छ। कक्षा 3 देखि 8 सम्म पढाइ हुने विद्यालय सबैमा कम्प्युटर छन्, तर विषय शिक्षक नहुँदा कम्प्युटरको पढाइ भने हुँदैन।
सङ्घीय शिक्षा ऐन पालिका तहसम्म नआएकोले शिक्षकको व्यवस्था गर्न नसकेको स्थानीय तहको भनाइ छ। झापाका अधिकांश विद्यालयमा कम्प्युटर शिक्षाका लागि पूर्वाधार तयार छन्, तर कम्प्युटर शिक्षक नभएकोले अध्यापनमा समस्या परेको विद्यालयले स्वीकार गरेको छ।
राज्यले स्थानीय भनेर तोकिदिएको छ। अब काहीँ आफ्नो तरिकाले पाठ्यक्रमहरू लागू गरेका छन्, अधिकतम यो कम्प्युटर नै लागू गरिएको पनि पाइएको छ। र पनि अब राज्यले चाहिँ कम्प्युटर शिक्षक भनेर अहिलेसम्म नै पठाए जस्तो मलाई लाग्दैन, छैनन् पनि। अनि अब यो कम्प्युटर लागू गरिसके पछाडि हामीलाई एउटा च्यालेन्जै भयो, किनभने हामी सबैले यो कम्प्युटर जानेका पनि हुँदैनौँ।
विद्यार्थीलाई प्राविधिक ज्ञान दिने उद्देश्यले पाठ्यक्रममै कम्प्युटर शिक्षाको 100 पूर्णाङ्क राखिएको छ। विद्यालयलाई कम्प्युटर समेत उपलब्ध गराइएको छ, तर विडम्बना शिक्षक दरबन्दीको व्यवस्था नै छैन। प्राविधिक विषय भएकोले अन्य शिक्षकले पढाउनु त्यति व्यावहारिक देखिँदैन।
जस्तो अहिले अब कहिले म लेखा कर्मचारीलाई पठाइदिन्छु यहाँ, अनि कहिले अब आफै बस्छु, अलिअलि मसँग पनि नलेज भएकोले म आफै बस्छु, कहिले अर्को सर हुन्छ, तिन चारजना छौँ हामी, तिन चारजनाले चाहिँ गाइड गरेर जान्छौँ।
अनि तर हामीले यो माथि लगेर कुरो पनि राखेको छौँ, नगरमा पनि कुरो राखेको छौँ। तपाईँहरूलाई भर्सक अब कम्प्युटर सबै भइसकेपछि हामी त्यस्तो किसिमको योग्य टिचरहरूलाई पठाउने चाहिँ क्रम राख्छौँ भन्ने कुरो चाहिँ भएको छ, तर आएको छैन।
भद्रपुर नगरपालिकाले 32वटै विद्यालयलाई कम्प्युटर उपलब्ध गराएको छ। ल्यापटप पुगेको विद्यालयमा समेत दक्ष प्राविधिक अभावमा प्रयोग हुन सकेको छैन। सञ्चालनको जिम्मा स्थानीय तहलाई भए पनि सङ्घीय शिक्षा ऐन र कार्यविधि नआउँदा पालिकाहरू अलमलमा छन्।
गत विगत वर्षहरूमा अब शिक्षक प्राविधिक शिक्षकहरूको दरबन्दीहरूलाई कसरी कायम गर्ने भन्ने हिसाब किताबले नेपाल सरकारले पनि अहिलेसम्म खासै चासो दिएर अगाडि बढाएन र दरबन्दी मिलान लगायतका कुराहरू नगरपालिका एक्लैले गर्ने अधिकारहरूलाई चाहिँ अलिकति सङ्कुचन गर्न खोजिएको छ।
झापाका 15वटै स्थानीय तहको अवस्था एउटै छ। सुगम मानिने झापाको अवस्था यस्तो छ भने पहाडी क्षेत्रको अवस्था कस्तो होला? कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, बिर्तामोड, झापा।
पूर्वाधार भएर पनि प्रयोग हुन सकेन भने त्यसको के अर्थ? शिक्षक व्यवस्थापनमा स्थानीय तहहरूले गम्भीर पहल गरून्।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ।
गण्डकी प्रदेशका विपक्षी दलका सांसदहरूले पक्राउ परेका प्रदेश सांसद दीपक मनाङ्गे भनिने राजीव गुरुङलाई कारवाहीको माग गरेका छन्। प्रदेशसभाको आजको बैठकमा विशेष समयमा बोल्दै विपक्षी सांसदहरूले गुरुङले राजनीतिलाई अपराधीकरण गरेको आरोपसहित कारवाहीको माग गरेका हुन्। सभामुखले गुरुङ पक्राउ परेको जानकारी सदनमा गराए लगत्तै सांसदहरूले कारवाहीको माग गरेका हुन्। यस्तै सदनमा उठेका प्रश्नको जवाफ मन्त्रीहरूले अटेरी गरेको भन्दै केही सांसदहरूले नियमापत्ति समेत जनाएका छन्। नियमापत्तिपछि सभामुख नेत्रनाथ अधिकारीले सदनमा उठेका प्रश्नको 7 दिनभित्र जवाफ दिन रुलिङ गरे। आजको बैठकमा प्रदेश सरकारका तर्फबाट प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री विकास लम्सालले प्रस्तुत गरेका गण्डकी प्रदेश विज्ञान तथा प्रविधि प्रतिष्ठान स्थापना र सञ्चालन गर्न बनेको विधेयकमाथि सांसदहरूले आफ्नो भनाइ राखेका थिए। यता प्रदेशको नाम र स्थायी राजधानी तोकेपछिको बागमती प्रदेशसभाको पहिलो बैठकमा सुशासनको प्रत्याभूति गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेशसभामा प्रस्तुत भएको छ। बागमती प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमरकट्टेलले आजको बैठकमा विधेयक प्रस्तुत गरेका हुन्। यस्तै भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामाले प्रदेश दुग्ध विकास बोर्ड ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक सभामा प्रस्तुत गरेका छन्। कृष्ण चरित्र, स्थानीय देवी देवताका चरित्र, रामायण जस्ता धार्मिक ग्रन्थ हुन् या सत्य र न्यायका पक्षमा वैदिक र पौराणिक कालमा भएका घटनाक्रमलाई फाग मार्फत गाउने परम्परा सदियौंदेखि चल्दै आएको छ। फाग सुदूरपश्चिमको महत्त्वपूर्ण संस्कृति अर्थात् लोक काव्य हो। तर आधुनिक संस्कृतिले छोप्दै जान थालेपछि पछिल्लो समय फाग भने लोप हुँदै गएको छ।
यी शब्द भगवान कृष्णले आफ्ना मामा कंसको वध गरेपछि कारागार पुगेर आमा देवकीलाई भनेका हुन्। युद्धमा पापी मामाको वध गरेर आए आमा। कृष्ण चरित्रका हरेक गाथा यसरी नै जन्मेदेखि मर्दासम्म विभिन्न संस्कार गर्दा गाउँका सबै महिलाले सामूहिक रूपमा फाग गाइने परम्परा रहेको छ। फाग एक्लै वा दुईजना भन्दा बढी महिलाले बसेर गाउने गर्दछन्। ठाउँअनुसार भाषा फरक फरक भए पनि फाग सुदूरपश्चिमको संस्कृतिमा जीवित रहेको सबैभन्दा पुरानो लोककाव्य हो। न्वारन गर्दा एकातिर ब्राह्मणले वैदिक विधिअनुसार पूजाआजा गराइरहेका हुन्छन् भने अर्कोतिर महिलाले सामूहिक रूपमा यसरी फाग गाउने गर्दछन्।
मतलबै छैन, फागोको छैन मतलब, चैतको छैन। चैत गाउँथ्या अब देउताका गाउँथ्या गोरमणी खेलन्थ्या, अब त्यो मतलबै छैन।
कुनै पनि शुभ कार्य होस् या देवी देवताको पूजा, सुदूर संस्कृतिमा फाग गाउने परम्पराले सदियौंदेखि समाजलाई जोड्दै आएको छ। विशेष गरी महिलाले परम्परागत रूपमा गाउने फाग गीती लयमा हुन्छ, तर आधुनिक संस्कृतिले छोप्दै जान थालेपछि पछिल्लो समय सुदूर संस्कृतिको महत्त्वपूर्ण पाटो फाग लोप हुँदै गएको हो।
अलग अलग हुन्छ क्या, बिहाको अलगै अलग हुन्छ, धुलेर गर्ने बेलाको अलग हुन्छ, कन्यादानको अलग हुन्छ, गोडो धुने बेलाको अलग हुन्छ, बाहिर बिहाको अलग हुन्छ, गोदानको अलगै हुन्छ, व्रतबन्धको अलगै हुन्छ, पास्नीको अलगै, न्वारानको अलगै अलगै हुन्छ, बच्चा जन्मिने बेला पनि अलगै हुन्छ।
विवाह, व्रतबन्ध, जन्मोत्सवमा महिलाले गाउने फागको ठाउँ बिस्तारै आधुनिक गीत र नाचगानले लिन थालेको छ। पछिल्लो पुस्ताका महिलाले फाग बिर्सिसकेका छन्। विवाह, व्रतबन्ध र अरू धार्मिक पर्वमा फाग गाउने फगारीले कर तिर्ने प्रचलन समेत थियो, तर यी सबै प्रचलन बिस्तारै हराउन थालेका छन्।
फगारीका फाग, ढोलीको बढाइ भन्ने त्यो त पुरानो हाम्रो संस्कृत होइन।
मौलिक संस्कृतिको संरक्षणका लागि कुनै पनि क्षेत्रबाट पहल भने हुन नसक्दा सुदूर संस्कृतिको महत्त्वपूर्ण लोककाव्य फाग पनि लोप हुँदै जान थालेको हो। कान्तिपुर समाचारका लागि वरुण पनेरू, बागबजार, डडेलधुरा।
आधुनिक संस्कृतिलाई अँगाल्दै गर्दा हाम्रा पुराना संस्कृतिको संरक्षणतर्फ पनि ध्यान पुर्याउन सके हाम्रा भावी पुस्ताले यसको महत्त्व थाहा पाउनेछन्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।
प्रदेश विशेष।